स्वागत छ मेरो नयाँ भिडियोमा हजुरहरूलाई। हामी चाहिँ आज कहाँ हिँडेको काले भन् त? मास्क खोल, मास्क खोल्न यार।
पालिका। औ।
कहाँ हिँडेको भन् त?
यो छोड्न हिँडेको है।
यो जम्मा एउटा पछाडिको छ, यो देखेन कि पछाडि, यो प्रथम देखेन अझ यारको पनि यार।
पालिकामा हिँडेको। प्रथम।
चारवटा मुर्गा, एउटा चाहिँ अझै हामी कहाँ जितेको, झड्या जितेको चाहिँ उताबाट लिँदै लिएर आएको छ। हामी तिनवटा सिल, प्रथम सिल हामीले पालिकामा बुझाउन जाँदैछौँ। हामी कहाँको टिम गरे भन् त काले?
रम्भा।
हामी रम्भा टिम होइन। टक्क हाम्रो रम्भाको कोच।
हेलो,
हाई,
नमस्ते।
परिचय पनि भनिदिनु न।
मेरो नाम चिरन फाल, म रम्भा भलिबल सङ्घको अब हुनेवाला अध्यक्ष पनि।
क्लब ठिक छ, सम्भावना। अनि कोच पनि होइन, खुब गाली गर्नुहुन्छ।
एकदम।
यो सेटर हो, अलराउन्डर। यो हाम्रो रम्भाको क्विक स्पाइकर, तर हाम्रो यहाँ पुरोखोलाको सेटर पनि हुनुहुन्छ होइन, जिल्ला भली सङ्घको लिफ्टर होइन, बोट अफ दुइटै लिफ्टर हो होइन। सो हामी चाहिँ अब पालिकातिर जाँदैछौँ। हामीलाई के के बजाएर गरे स्वागत गर्ने काले? पञ्चे बाजे भन्ने सुनेको थिएँ। सो हामी चाहिँ अब जाँदैछौँ।
ल जाम जाम जाम।
सो हामी अँगाखोला आइपुगेको छौँ। सो अब हामी हिँडेको पालिकातर्फ लागियो। माथिको साइड लगाइदिने, त्यसपछि आफ्नो गन्तव्यतिर लाग्ने। सो यो चाहिँ हाम्रो रम्भा गाउँपालिका जाने बाटो हो, अँगाखोलाबाट है, अँगाखोलाको त्यही पुल सिमबाटै जाने हो। सो हामी चाहिँ पालिकातर्फ सम्मान कार्यक्रम छ अरे भन्ने सुनेको, कतिको सम्मान गर्ने छ अहिले थाहा हुन्छ होइन। खेलाउडा चाहिँ पालिकाको कोही पनि जानुभएको छैन, त्यही पनि हेरौँ के हुन्छ होइन। अगाडि हाम्रो जितो भाइ अनि सरी हाम्रो पारस भाइ अनि यहाँ माथि ठुलो काले अनि यहाँ ठुलो लुरे यहाँ छ। म लुरे पनि हो, काले पनि हो। सो म सानोमै गनिन्छ, मान्छे पनि सानो, सानो काले पनि हो, सानो लुरे पनि हो। पछाडि ठुलो लुरे बसेछ दुईवटा ट्रफी लिएर होइन। रानीमहल क्लबमा श्रीनगर तानसेनमा जितेको र अस्ति भर्खर रामपुरमा जितेको अनि एउटा झरेर जितेको चाहिँ उताबाट लिएर आउने मान्छेहरूले ल्याउँछ भन्ने सुनेको थिएँ होइन। ट्रफी चाहिँ चारवटा बुझाउने हो, एउटा लेडिजको हो, यो लेडिजको चाहिँ अस्ति भर्खरको मात्रै। सो त्यस्तो धेरै गेम भएन नि लेडिजको। सो हामी ए माथि माथि देख्न सक्नुहुन्छ। ए दाजु त्यही होला पालिका ल होइन, त्योमा सेमाले दाजु ल ल। हाम्रो घोङसुङको दाजु ब्याङ्कमा काम गर्नुहुन्छ होइन। आहै, हेलमेट त आवश्यकता हुन्न, तर लाउनु पर्ने हुन्छ हेलमेट चाहिँ जहिले पनि होइन। हुन्छ नि, सधैँ एकै दिन एकै नाचको हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ त्यो भन्न सकिन्न। सो सेफ्टी चाहिँ अनिवार्य लाउनु पर्ने हुन्छ हेलमेट होइन। अरू लाउन नसके नि त्यो खुट्टाहरूमा त्यस्तो लाउन नसके पनि हेलमेट चाहिँ अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। हामी त्यति टाढा पनि छैन, मेरै वडा हो यो चाहिँ। त्यो अगाडि दुईवटा, पछाडिको दुईवटा चाहिँ रम्भा दुईको हो। यो रम्भा तिन हो जो पालिका छ रम्भा तिनमा।
ओहो, अगाडिको भाइजर बज्यो रहेछ यार, सब गर्नुपर्ने रहेछ, नटहरू टाइट गर्नुपर्ने रहेछ। खोद्रौँ खोद्रौँ बजेर कुरै। ओए झर्छ, आयो के हो यो? अब ग्रेभल होला, अब जहाँसम्म पिच पनि हुन्छ। माथि माथि माथि, ढेमाङ ढेमाङ, हिँड हिँड हिँड, ढेमाङ जालकै। ढेमाङ जाने होइन, बाटोमा हुन्छ क्या, बाइक भित्र जान दिन्न। चल बेटा। रम्भा गाउँपालिका कार्यालय, ए कार्यपालिकाको कार्यालय, पिपलडाँडा पाल्पा, लुम्बिनी प्रदेश नेपाल। बाल मैत्री स्थानीय शासन लागू भएको रम्भा गाउँपालिका हार्दिक स्वागत गर्दछौँ। कार्यालय जाने बाटो। सो हामी कार्यालय जाने बाटो हिँड्यौँ। ल दाजु भेटौँ ल उता गएर। यस्तो भ्यासलिन हातमा लगाएको चिप्लो भएछ रे किने पनि मेरो पेट्रोल भर्ने जम्मा दुई लाइन छ मसँग होइन, तर इनफ पुग्छ नि त मलाई पाल्पा पुग्न। इनफ तरिकाले पुग्छ मलाई पाल्पा पुग्न। यहीँ हो क्या, कहाँ हिँडेको रो? भित्र जाउँ न। के भयो? ओए पार्किङ हेर्न, पार्किङ। म अगाडि गर्ने हो। सो हामी चाहिँ रम्भा गाउँपालिकामा आइसकेको छौँ।
हेलो एभ्रिवान,
अगाडि दाइहरू जानुभएको छ। सो हामी जाँदैछौँ, यहाँ मित्रहरू पनि हुनुहुन्छ होइन। सो अगाडि जाँदैछौँ।
फाइनली आइपुग्यौँ हामी।
कहाँ आइपुग्यौँ?
है, हामी गाउँपालिका कार्यालय।
ओके। सो यो चाहिँ रम्भा गाउँपालिकाको गाउँपालिका कार्यालय, हामी आइपुगेका छौँ। यो चाहिँ स्कुल हो है। यो चाहिँ माथिको यो रकमा हो, रकमा हो, रकमा देवी जस्तै मानेको छु। सो तल हाम्रो कार्यालय हुनुहुन्छ। हामी अगाडि आउँ। यहीँ राख न। नानी खुला। सो हाम्रा खुट्टाहरू सुत्दैछ पालिकाको
हिरोहरू
हिरोहरू, हाम्रो हिरोहरू सुतिरहेछ तल होइन। के केही सुरसारै छैन त, त्यसै हो क्या? यो के हो, कहाँ गयो? यो त लेडिजको, यहाँ बोइजको यहाँ छ दुईवटा, अनि एउटा आउँदैछ। सो हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। हामी छौँ यहाँ कुन प्राङ्गणमा? माथि माथि हो कि कहाँ हो कान्छा? माथि जाने हो? ल जाऊँ ल। माथि हो के? यहाँ बिचबाट हो के? मलाई थाहा छ नि, म यहाँ 5 कक्षामा पढ्दा ती दुई फेरा आयो यार, के अरे हाजिरी जुवा प्रतियोगितामा। सो यो रकमा मावि हो, ए मावि होइन, अब नमस्ते सर, नमस्ते। हाम्रो रम्भा टिम, रम्भा टिम नाम भनेर जाने होला। ओइ नाम
बुद्धगा।
बुद्धका हाम्रो टिम म्यानेजर
कुमार। म चाहिँ सानो मान्छे।
प्रदीप,
सुजन मसराङ्गी। सुजन मसराङ्गी।
हाम्रो दाजु प्रेम सारू। हामी त उता हो क्या, उता होला नि। अहिले दिने हो राख्ने हो क्या अगाडि जाऊँ न, उता छेउबाट जाउँ न, ऊ त्यता बस्ने क्या। होइन पछि राखिदिने हो, अहिले कहाँ राख्ने हो? कलेजिटे कलेजिटे घुम्ने अनि कल कल कल। यो मरट छ हाँसो, हाँसो यो लाइन राखिदिने हो। यो हाम्रो काले रम्भाको टिम क्याप्टेन। गोदावरी पैसा छै। ओ my God, क्याप्टेनको पछाडि ल ठिक छ। हामी यहाँ रकमा देवी आधारभूत विद्यालय है, यो चाहिँ प्राङ्गण, रकमा देवीको आधारभूत प्राङ्गण हो। थाहा होइन, एउटा विद्यालय हो नि। हाम्रो लेडिज खेलाडीहरू त हुनुहुन्छ हामी सानोहरूको यहाँ अब दर्शन दर्शन सबलाई दर्शन एकदम। ल धन्यवाद। टक्क यो प्राङ्गणमा हामी यहाँ होइन नि सर, सर हामी गुड। ल हाम्रो रोहन फालको अनुहार देख्नुभयो। सो हाम्रो कार्यक्रम सुरु भइसकेको छ।
पहिला म थोरै यो नेपालमा
हाम्रो रम्भा गाउँपालिकाको नानीहरू प्लेयरहरू होइन
2039 साल फागुन 12 गते प्राथमिक शिक्षालाई निशुल्क गरेको अवसरमा शिक्षा दिवस मनाउने गरिन्थ्यो भने जब गणतन्त्रको स्थापना भयो त्यसपछि यसलाई भदौ सेप्टेम्बर 8 का दिन, भदौभन्दा पनि सेप्टेम्बर 8 का दिन अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन यो शिक्षा दिवस सँगै मनाउने
भाइहरू, रकममा आधारभूत विद्यालयको प्राङ्गणमा हामीलाई सम्मान कार्यक्रम हुन गइरहेको छ। सुनिता टोन
थालिएको हो। यसको सुरुवात
9
विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँदछु।
उद्घाटन कार्यक्रम भइरहेको छ।
धन्यवाद।
यहाँ खेलाडीहरू अनि यहाँ फेरि कलेजका खेलाडी नानीहरू, यता बाबुहरू होइन, सरहरू हुनुहुन्छ, सरहरू पुरै हुनुहुन्छ।
हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ।
कार्यक्रम सुरु हुँदैछ।
अब विद्यालय शिक्षण सेवामा प्रवेश गरी हालसम्म आफ्नो पदीय जिम्मेवारी उच्च मनोबल तथा इमान्दारिताका साथ वहन गर्नुभई रम्भा गाउँपालिकाको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले सोको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
उहाँले चाहिँ 48 वर्ष 2048देखि पढाउनु भएको हुगीमा आएछ। उहाँले चाहिँ हुगी जनकल्याण मावि होइन, जनकल्याण माविमा आबद्ध रही पढाउनु भएको रहेछ उहाँले चाहिँ।
मिनादेवी आचार्य शिक्षा शाखा प्रमुख, भक्तुजङ राणा प्रमुख प्रशासकीय अधिकृत र विष्णु प्रसाद भण्डारी अध्यक्ष रम्भा गाउँपालिका।
यो चाहिँ ल उहाँलाई धेरै धेरै धन्यवाद।
व्यवहार म पढेर सुनाउन चाहन्छु।
डिला कुमारी राणा भाट पनि उहाँ पनि कति वर्ष
साक्षरता सिकाइ क्षेत्रमा रूपान्तरण, transforming literacy learning spaces, Rambha गाउँपालिका, पिपलडाँडा पाल्पा, दीर्घ सेवा सम्मान पत्र।
पढाउनु भयो?
56औं अन्तर्राष्ट्रिय साक्षरता दिवस एवं राष्ट्रिय शिक्षा दिवस 2079 को अवसरमा यस रम्भा गाउँपालिका अन्तर्गतको श्री जनज्योति प्राथमिक विद्यालय रम्भा 1 हुगी पाल्पाका शिक्षक तपाईँ श्री डिला कुमारी राणाभाटले मिति 2048 8 महिना 24 देखि विद्यालय शिक्षण सेवामा प्रवेश गरी हालसम्म आफ्नो पदीय जिम्मेवारी उच्च मनोबल तथा इमान्दारिताका साथ वहन गर्नुभई रम्भा गाउँपालिकाको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले सोको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
48 वर्ष, उहाँले पनि 30 वर्षै आएछ। दुईजना उनीहरू रहेछ त्यही हुगीबाट होइन।
मिनादेवी आचार्य शिक्षा शाखा प्रमुख, भक्तुजङ राणा प्रमुख प्रशासकीय अधिकृत अनि विष्णु एलोन सूर्यवंशी, प्रेम सारू, सम्राट सारू, सागर सारू, प्रदीप गाहा, दीपक आले, सुजन मसराङ्गी, प्रकाश गाहा, सुभाष गाहा, सुभाष गाहा, रमन फाल, याम आले, पारस सारू।
अलि राम्रोसित लाइभ गर्नुहोस् होला, अलि माथि गर्ने होला। हो, त्यस्तो कसले? रमेश राजा, रमेश राजा।
ल,
अझ गान्डाइ बबिता यो त मेरो रन्डीला रन्डो बस्न।
यसै गरी यो 9 छनौट प्रतियोगितामा खेलेर प्रथम स्थान हासिल गर्ने महिला खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। बबिता गाहा, बबिता सारू, उषा लामिछाने, सपना सारू, सुनिता राणा, भावना मसराङ्गी।
अनि क्यालेर नानीहरू सबै आएको छैन, सम्मानित भइरहेको छ यहाँ नानीहरू। यहाँ हाम्रो रोशनी बहिनी, यो भुन्टी, ए भुन्टी होइन म भन्दा अर्को छ यो भुन्टी। अनि केटाहरू एउटा सम्मानित भएर एउटा भइसकेको छ। कोचको पालो अहिले आउँदैछ, विशेष गरी अहिले होइन। कोचको पालोमा हामीले यो सब हस्तान्तरण गर्न पछि पछिको जाने पर्ने हुन्छ होइन, हो न नि। यो रम्भाको खेलाडीहरू, यो आज हामीले के बुझाउँदैछौँ, रम्भालाई हामीले जितेको सम्पत्ति बुझाउँदैछौँ। यहाँ छ
अब यो टिमलाई लिएर जानको लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि सहयोग पुर्याउने टिम कोच चिरन फाल्ज्यूलाई पनि म अगाडि आएर सम्मानित हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो रामपुरमा जितेको छेउमा पनि लेडिजहरू चाहिँ यो बिचमा हामी रानी महलमा अनि यो झर्यामा जितेको। सो हामीले त्यो बुझ्ने छ। हाम्रो कोच टिम म्यानेजर हाम्रो सुड्डो हुनुहुन्छ होइन,
त्यसै गरी टिमलाई व्यवस्थापन गर्ने जिम्मा लिनुभएका कुमार खाम्चाज्यूलाई पनि अगाडि आएर सम्मानित हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यही भएर हाम्रो कोच, हाम्रो टिम म्यानेजर चाहिँ ओइ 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 त्यो घुल्ट्याउने होइन, जानु त्यो लिएर जानु, त्यो बुझाइदिनु है। ला पटक त्यो बुझाउने हो कि हामीले पालिकालाई। वा ल हाम्रो कोच यसरी सम्मानित हुनुभएको छ होइन। ल दाईलाई धेरै धेरै बधाई। दाई यो भाउजूलाई दिनुपर्छ है। त्यो ढोक छ भाउजूलाई दिने हो ढोक सलामा।
यसै गरी
दाई तपाईँले त छोरीलाई दिनुहुन्छ, हजुरको त छोरी छ।
हाम्रो राष्ट्रपति रनिङ सिल्ड जुन चाहिँ
सो यी पछाडि यहाँ नानीहरू सम्मानित भएर बसेको छ होइन। Here also ल डियर अल्सो टक्क होइन। पछाडिको नानीहरू चाहिँ जिल्ला सिलेक्सनमा पनि अनि पछि कोही कबड्डीतर्फ प्रथम अनि म भलिबलतर्फ प्रथम राष्ट्रपति रनिङ सिल्डमा भएको। सो त्यो उहाँ बहिनीहरूलाई पनि सम्मानित, डबल ट्रिपल सम्मानित भएको छ यो मान्छे, यो ट्रिपल सम्मानित भएको छ। अहिले जिल्लाबाट सेलेक्सन पनि भएको छ सेटरको रूपमा। त्यही हो। भाइहरू पनि यहाँ कबड्डीतर्फ ड्युटी हुनुभएको, सम्मानपत्र लिइसक्नु, तर पुरै भाइहरू आउनु भएको छैन। सम्मान हुँदैछ यहाँ। हामीले डायरी पाएको छ, डायरीमा के लेख्ने हो त्यो थाहा छैन, बट हामीले पाएको छ कलेज पढ्नको लागि। राख्नु होला, त्यो डटङ्गै हो,
राहुल नेउपाने, माफ गर्नुहोला गुन्जन मसराङ्गी नभए।
सब खाँदै खाँदा छ। ओके, सो उहाँहरू चाहिँ राष्ट्रपतिमा भाइ बहिनीहरूलाई लगेको सरहरूलाई सम्मानित साइडबाट टक्कै चिरन सर। यो पनि लानु कि सबै लैदिए हुन्छ, जानु न। यार रम्भाको म्यानेजर भए पनि के हो त्यस्तो, त्यही छिम बस्नु। फोटो खिचिदेऊ न एउटा, मैले स्क्रिनसट गरेर हालिदिन्छु अहिले दाइहरूलाई होइन। यो चाहिँ उहाँहरू सम्मानित हुनुभएको छ भलिबलको। टक्क यहाँ हाँस्दैछन् हाम्रो टिम म्यानेजरलाई देखेर होइन। यो केटाहरू, हाम्रो केटाहरू हाँस्दैछन् होइन। लास्ट कमेडी हुनुहुन्छ उहाँ चाहिँ। ल यो ल न ओइ ल केटाहरू जाउँ न त्यहाँ। ल हाम्रो कोचले सिल हस्तान्तरण गर्नुभएको छ हाम्रो चिरन फालले, रम्भा गाउँपालिका
तपाईँहरूको योगदान हो नि हजुर।
चिरन फालले।
हाम्रो
ल अरू पनि दिनु, अरू पनि पास गर्दै पास गर्दै दिनु के। यता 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 मिसहरूले समात्नुहुन्छ, फेरि त्यो पनि दिनु के। त्यो एउटा एकजनाले समात्नु, फेरि त्यो पनि दिने। ल त्यो रानीमलको ल अझै त्यो पनि पास यता। त्यता पास छेउसम्म पाँचवटा छ नि। प्रथम देखिएन सर, सर प्रथम देखिएन, प्रथम देखाउने अगाडि। त्यसरी यहाँ सबै हस्तान्तरण गर्दै हाम्रो चिरन फाल कोच रम्भा गाउँपालिकाको। त्यो पनि प्रथमै हो, त्यो पनि भलिबलकै प्रथमै हो। ल त्यो हाम्रो होइन, हाम्रो होइन, त्यो हाम्रो होइन। त्यो
यसै गरी म पहिला यो कदर पत्र
ल आउनु न सबै
म
आएर नि सर, ठाउँ सर।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, प्रदेश सरकार लुम्बिनी प्रदेश, प्रदेश खेलकुद परिषद समिति, प्रोभिन्स स्पोर्ट्स काउन्सिल लुम्बिनी, जिल्ला खेलकुद विकास समिति पाल्पा कदरपत्र श्री रम्भा गाउँपालिकाको कार्यालय, नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तत्वावधान र राष्ट्रिय खेलकुद परिषदको आयोजनामा 2079 असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशको पोखरामा सञ्चालन हुन गइरहेको 9 राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 को पाल्पा जिल्ला स्तरीय छनौट प्रतियोगिताको पुरुष अब्लिक महिला भलिबल विधामा सहभागी हुनुभएकोले यो कदरपत्र प्रदान गरिएको छ।
हो त्यो खेलमा मेरो रुबिना बहिनी सेलेक्ट भएको छ जिल्लाबाट, अनि मेरो उषा नानी होइन, अनि बोइज तर्फ हो यो सेटर बुद्ध अनि अलराउन्डर हाम्रो यामाले दुईजना सेलेक्ट हुनुभएको छ। हामी सब के गरे आलु आलु
मिति 2079 भाद्र 19 गते। राजु गुरुङ अध्यक्ष जिल्ला भलिबल सङ्घ पाल्पा, रमण बहादुर थापा प्रमुख अतिथि नगर प्रमुख रामपुर नगरपालिका रामपुर पाल्पा, दीपक घिमिरे कार्यवाहक अध्यक्ष जिल्ला खेलकुद विकास समिति पाल्पा, प्रकाश श्रेष्ठ सदस्य प्रदेश खेलकुद परिषद लुम्बिनी।
हामी त्यो साइन गर्नै छ है। कहाँ हो साइन गर्ने सर? ओ यहाँ बिचमा है, मैले अङ्गल हारेछ। ल ल यो पनि हाम्रो रामपुर नगरपालिकाले हस्तान्तरण गरेको प्रमाणपत्र हामीले फेरि हस्तान्तरण गर्नुभएको छ।
यसपछि 13औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताबाट द्वितीय स्थान हासिल गर्न सफल यस रम्भा गाउँपालिका जो चाहिँ प्रतिनिधित्व गर्दै शिक्षकहरू जानुभएको थियो, त्यो सिल्ड प्रदान गरिदिनु हुनको लागि शिक्षक श्री नुरराज गैरेज्यूको नेतृत्वको टिमले यस रम्भा गाउँपालिकाका प्रमुख श्री विष्णु प्रसाद भण्डारीज्यूलाई त्यो सिल्ड प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो 6जना अतिथि महानुभावहरूलाई 6वटै सिल प्रमाणपत्र। जानु जानु। यो चाहिँ राष्ट्रपतिको एउटा मात्रै, अरू सब ओ ल सबैजनालाई एक एक घन्टा पुगेको छ। के अरू कुरा के हुन्छ? एक फेर आइ पनि भन्दैन सुड्डीहरूले यार। ल ल ठिक छ ठिक छ। सो हाम्रो ग्रुप फोटो भइरहेको हुन गइरहेको छ होइन हाम्रो टक्क होइन नानीहरू।
ल अगाडि
अगाडि आउन नानी, त्यो होला नि त निस्के। ल ल ल, हाम्रो रम्भाका नानीहरू होइन, kabaddi plus volleyball plus javelin throw plus running सबै एथलेटिक्स होइन, सर्ट फुट हुन्छ होइन। यो मान्छे भलिबल मात्रै हो। ल ल, यहाँ बसौँ ल, अगाडि बसौँ न टक्क। ल ए आऊ के ल। मेरो भिडियोमा छुट्टै छैन क्या कोही पनि। उहाँ छ सर छिटो खिचिन मेरो चेन्जेस। सो हाम्रो फोटो सेसन कार्यक्रम पनि सकिएको छ अनि हाम्रो नास्तातिर जान्छौँ। 20 रुपियाँको कुपन छ, देखा त। ओए
नास्ता खान जाने हो फाइनल्ली।
फाइनल नै केबाट पाएको त?
हामी जाने युट्युब च्यानलतिर।
ल
आज चाहिँ साक्षरता दिवस।
सबैलाई ह्याप्पी साक्षरता दिवस होइन। दुईजना रम्भा गाउँपालिकामा दुईजना म्याडमहरू 30 वर्ष आबद्ध रही टिचर हुनुभएको, के अरे पढाउनु भएको थियो।
म पनि छु कि यता।
ल उहाँहरूलाई उच्च सम्मान पनि गरिसक्नु भएको छ र कार्यक्रम सम्पन्न पनि भएको सकेको छ। अब हामी नास्ता खान जाँदैछौँ।
त्यसपछि घर जाने।
नास्ता खाएको भिडियो पनि देखाउँछु म,
अब चाहिँ हामी दुईजनाको लभ गर्न लाग्छ है।
सम्झिने होला पनि है। ल यो हामी चाहिँ
National boy, national boy.
अब नास्तातिर आएको छौँ हामी चाहिँ। सो हाम्रो नानीहरूले नास्ता खाएको छ, सेलरोटी खाएको खोइ त भाइले सकाइसकेको। ए लजाउँछ कि लजाउने चाहिँ होइन, यो काललाई देखेर। काल दाइ भनेको के दाइ भयो छुट्टै। हाम्रो छोटो बहिनीले पछाडि गएर खाँदैछन्। बहिनी हो तर मभन्दा माथि पढिसकेको छ। हाम्रो नास्ता ल।
हेलो, हाम्रो
सो चिरनको चाहिँ नास्ता खानु भएको छ। हाम्रो खेलाडी अरूले पनि खानु भएको छ, मैले पनि खाएको छु। ए छट, यो बच्चालाई पनि देखाउने। यता हाम्रो केटाहरू खोइ र हाम्रो यहाँ सुजन घारे छ। सही हो, नास्ता खाँदैछौँ हामीले, कन्टिन्यू भइरहेको छ नास्ता। हाम्रो नेसनल बोय।
ओ गाइस।
सो हामी चाहिँ अब नास्ता सास्ता खाएर भ्याइसक्यौँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ आफ्नो ठाउँमा। हामी चाहिँ पुनः म र साथी चाहिँ तानसिन जाने हुन्छ, कोही चाहिँ यता आफ्नै गाउँमा, म चाहिँ तानसिन जाने। सो म यो भिडियो अन्त्य गर्न चाहन्छु होइन। आज खुसी लाग्यो, पालिकाले सम्मान गर्नुभयो, त्यही हो। हाम्रो राष्ट्रपति खेल्ने भाइहरूलाई पनि, भाइ बहिनीहरूलाई पनि सम्मान कार्यक्रम रहेछ। सबै एकै ठाउँ गएको खुसी लाग्यो सबै भाइ बहिनीहरूलाई भेट्न पाउँदा। र हाम्रो दाईहरू अनि हाम्रो पालिकाको अध्यक्ष उपाध्यक्षहरू सब होइन, अध्यक्ष अनि वडाको अध्यक्षहरूलाई सबसँग भेट्न पाउँदा खुसी लाग्यो। त्यही हो। ल अब चाहिँ म भिडियो यहीँ अन्त गर्न चाहन्छु, म भिडियो लम्ब्याउन चाहेन। त्यही हो, भिडियो के कस्तो छैन, मैले थोरै त्यो भिडियो राखेको सम्मान कार्यक्रमको। त्यही हो, अहिलेको लागि चाहिँ भिडियो बन्द गर्छु र अरू भिडियोमा फेरि भेटौँला, पुनः अर्को फेरा भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा बाई बाई। यो चाहिँ रम्भा गाउँपालिकाको ल टिम, बाई बाई।